लासो फ्याफुल्ला तासी देले गुड मर्निङ। मौसम यस्तो छ, हिजो यस्तो बाटोहरू पनि सफा गरेको छ। भोलिबाट नागपञ्चमी जाने मान्छेहरू हिँड्छ। अनि म चाहिँ अहिले यसो भजेकतिर जानुपर्ने भएर निस्केँ। यतातिर बाटो यस्तो छ है, अस्ति ढुङ्गा थुपारेको भएर पुरै यस्तो छ। यो अब हिउँदो लागेपछि मात्रै सफा हुन्छ। अनि हाम्रो रोड चाहिँ लगभग लगभग कम्प्लिट भयो क्या अरे। राम्रो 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 नराम्रो जसोतसो गुजारा रोडलाई कम्प्लिट गरेको छ। त्यो रोड चाहिँ नि मैले फाइनल यसै सायद हालेको छैन भिडियोमा, त्यसले गर्दाखेरि अहिले यसो जाँदाखेरि भजेक जाँदाखेरि यो रोडहरू चाहिँ नि सर्लक्कै एक राउन्ड देखाइदिउँ भनेर हो। हाम्रो गाउँ आउने रोड चाहिँ है, यो चाहिँ शाखा बाटो भयो हाम्रो घरतिर जाने। मेन रोड चाहिँ यहाँ अगाडि हो। ल यो हो मेन रोड चाहिँ है। ऊ त्यहाँ तल यसलाई सगरबदी भन्छ, ऊ त्यहाँ कुनामा त्यो त्यहाँ एउटा टर्निङ छ, त्यहाँबाट बाटो यसरी तल आउनुपर्ने हो क्या अरे। त्यो टर्निङसम्म मात्रै बनाएन अलि, यो यहाँको पानी सर्र गएर त्यो खोल्चीमा फालिदियो। त्यसपछि यता तल चाहिँ बाटोहरू केही पनि छुएन पनि बनाएन पनि, त्यहाँबाट यता माथि मात्रै बनाएको हो। कम्पुकुना जाने बाटो सिँढी बाटो यस्तो बनाइदिएछ अलिकति। अनि अब यहाँसम्म चाहिँ लगभग ग्राभेल नै भनौँ न, मेसिन रोलर आएर नि पेलेको थियो ग्राभेल चाहिँ। यहाँ चाहिँ पेलेन, यहाँ चाहिँ स्काभेटरले नै पेलिदियो। रोलरले चाहिँ यहाँ माथिसम्म मात्रै पेलेको छ, यहाँ तलसम्म पेलेन। बाटो चाहिँ यस्तो छ, यतिको भएको छ है। यहाँ ह्यान्ड पाइप छ, यहाँबाट तल यता पानी काटेर यता पठाउँछ। ट्याक्सी चाहिँ यहाँसम्म चाहिँ ट्याक्सी आउँछ है। अहिले चाहिँ हामीले त्यहाँ माथि बाटो बन्द गरेको छ, त्यसले गर्दाखेरि नआएको हो। त्यहाँ माथि बाटो चाहिँ कम्पुकुनामा चाहिँ लास्ट ढलान चाहिँ कम्पुकुनामा असारको लास्ट लास्टमा भ्याइदिया हो। अनि त्यो ढलान गरिसकेपछि चाहिँ ढलानमा चाहिँ नि लगभग एक महिना जति, कम्तीमा पनि 3 हप्ता जति चाहिँ गाडी नगुडाउँ भनेर चाहिँ नि बाटो बन्द गरे हो। त्यसले गर्दाखेरि अहिले ट्याक्सी त आउँछ, आउनु त छिरछार गरेर। ए ट्याक्सी होइन, जिप चाहिँ आउँछ, ट्याक्सी चाहिँ आएको छैन। आज त्यहाँ मिसिन ल्याएर किरण ज्वाइँले त्यहाँ बाटो बनाइदियो भनेको थियो के अरे, अहिले गएर पनि भन्छु। अनि यो च्यान डाँडा आइपुग्यो है। हाम्रो च्यान डाँडाको बाटो चाहिँ ढलान चाहिँ यस्तो भएको छ, यहीँबाट ढलान फेरि जोडिदियो, यहाँबाट सलक्कै ढलान गरेर यहाँ माथिबाट एक राउन्ड चाहिँ ढलान छ है। यहाँ बाटोतिर उब्रेको मालहरू राखेकोहरू खोइ सोरेर पनि लाँदैन, फाल्दा पनि फाल्दैन, के हो पनि। अनि अस्ति यहाँ ढुङ्गा झरेर यहाँ पहिरो आएर ढुङ्गाले बाटो छेकिदियो यहाँ। अनि छेकेपछि यो ढुङ्गाहरू अब पन्साउनु पऱ्यो। उता भचेकमा चाहिएछ अरे ढुङ्गा भनेर चाहिँ नि यो ढुङ्गा त्यतातिर दिएको, उनीहरूले पन्साएर फुटाउँदैछ। यो चाहिँ ट्र्याक्टर नलिएको कारण पनि त्यहाँ ढलानमा हामीले बाटो उस गरेको भएर नल्याएको हो। त्यो अब 5-7 दिनपछिबाट चाहिँ ट्र्याक्टर चलाउनु मिल्छ होला, त्यसपछि बल्ल ओसार्छ होला यो ढुङ्गा उनीहरूले है। यो हाम्रो ग्राभेल रोड ताप्लेको बाटो चाहिँ यतिको भएको छ है। बाटो बनाउँदै गर्छ, भत्किँदै गर्छ, यसरी कुना कुनामा पहिरो आउँछ। यहाँ एउटा तल एउटा ढलान भयो के अरे, यो कजवे ढलान भयो यहाँ। ऊ त्यहाँ अगाडिको टर्निङमा पनि ढलान गरेछ। 1 2 3 4 5 6 ठाउँमा ढलान गरे है ढलान चाहिँ। आज यो किरणको खानीमा चाहिँ नि के हो भन्दै थियो, यहाँ सामानहरू नि हेर्नु छ अलिअलि। यहाँ पनि ढलान गरेछ हो। यो ढलान चाहिँ लास्टमा गरे हो कि, यो ढलान चाहिँ नि अलिकति सुकेको छैन, त्यही भएर चाहिँ नि हामीले यहाँ ठुलो गाडी हिँड्नु नदिएको। ल यहाँ के गरेछ यस्तो, यहाँतिर समाइदियो भने त समाइदिएछ। यहाँको गिटी चाहिँ कहाँ पुऱ्याएछ त, गिटी पनि लगेछ कि यो मान्छेले। यहाँ अलिकति खल्टो थियो, त्यता त्यो गाडी हिँड्ने ठाउँ बनाएछ। अब यो नाली उता फाल्ने, यता बाटो निकाल्दैछ, कजवे बनाइदिएन छ ठेकेदारले। अब यसरी लगेछ, अब के गर्छ कुनि।
छैन यहाँ केही पनि। यो कम्पुङ्नाको टर्निङ भयो, नयाँ टर्निङ। यहाँ पनि ढलान गरेको थियो। यो ढलान चाहिँ अब लास्ट लास्टसम्म गरेको भएर अब त्यो नाली बनाएको छ यतातिर, यता चाहिँ छैन है। यहाँसम्म कहाँसम्म नाली छ। यो नाली चाहिँ नि नालीको लेभलमा चाहिँ ढलान आउनु पर्ने, के के गरे गरे। म नि अस्ति सिन्धुपाल्चोकतिर घुम्नु गएको थियो, त्यतिखेरतिर यो कम्प्लिट गराएर रहेछ, यस्तो बनाएर राखेको छ। हाम्रो गाउँको बाटो चाहिँ यतिसम्मको भएको छ है। ल यतिकोसम्म भएको छ। अब योभन्दा त अब राम्रो बनाउनु सकिएन या बनाइदिएन भनौँ न। यो कुनामा माटोहरू पखालेर झरेर बाटोहरू यस्तो भएको छ। तर यो लास्टमा खोइ यो बर्खापछि फेरि एकचोटि आएर अनि यो सफा गरिदिनु पर्छ अरे ठेकदारले, त्यस्तो हुन्छ अरे एग्रिमेन्टमा भनेर भन्थ्यो क्या अरे। अब के गर्छ हेरौँ। अनि एक सालसम्म चाहिँ नि उसकै अन्डरमा उसकै अधीनमा भनौँ न, एक सालभित्रमा केही भएको टुटेको फुटेको भत्केकोहरू बनाइदिनुपर्छ अरे भन्थ्यो। अनि यो ढलान पनि बनाइसक्यो। यहाँ 70-72 मिटर कति मिटर लामो छ यो ढलान, यति बनाएको छ। यो बाटो चाहिँ 9 मिटर 10 मिटरको चौडाइ छ, त्यसले गर्दाखेरि यो 4.5 मिटरको ढलान गरेको भएर सानो देखेको हो ढलान चाहिँ, एउटा गाडी छिर्ने ढलान हो। यो भयो गान्डाङ गुन्डुङ। ठेकदार चाहिँ गइसक्यो, सामानहरू चाहिँ यसरी छरपष्ट गरेर राखेको छ कि यहाँ कसले हो यस्तो बस्ने ठाउँहरू पनि बनाएछ, छरपष्ट गरेर राखेछ, लगाएको छैन। भच्चुको गुम्बाको टोलीलाई ढुङ्गा चाहियो भन्थ्यो, यो झरेको ढुङ्गाहरू फुटाएर लानु भनेको थियो, त्यही जम्मा गरेर राखेको रहेछ यतातिर। ल बाटोमा चाहिँ लगभग सररै आउँछ है ट्याक्सीहरू। त्यो ढलान पनि खोलिदियो अब भनौँ न, तलसम्म जान्छ। यो ढलानहरू चाहिँ भत्केको भएर रिपेयर गर्नु लागेको, यसरी चाहिँ रिपेयर गरेर राखेको छ है, चोक्टा चोक्टा माल कमजोर हालेर होला नि त्यस्तो भयो। यो चाहिँ कालीमाटी डाँडा हो, यहाँनिर पनि यस्तो भयो, यतिको बनायो, यतिको भयो, यतिको बन्यो। ल यो चाहिँ नुर्बुलुङको उकालो, ढलानहरू सबै भत्किसकेको छ, एक वर्ष पनि भएन, खोइ के गरे हो। टेस्ट पनि हुन्छ यसको, ल्याब टेस्ट पनि हुन्छ। ल्याब टेस्ट कहाँ लगेर गऱ्यो कसरी गऱ्यो नि थाहा हुँदैन हामीलाई। प्राविधिक टोलीहरू हुन्छ, सबै सिस्टम त हुन्छ नि, सिस्टम त छ नि। सिस्टमले काम चाहिँ कसरी गर्यो भन्ने कुरामा भर पर्छ कि। ल ग्राभेल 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 भन्छ। अब ढुङ्गा माटोहरू मिसाएर लिएर रोलरले मजाले पेलेर राखेको, यतिकोसम्म थमारेको छ, यतिकोसम्म भएको छ बाटो चाहिँ। यतातिर झरेछ माथिबाट पहिरो। केटाहरू कहाँको केटाहरू रहेछ, कहाँको ढुङ्गा फोर्या हो यिनीहरूले, कहाँको लागि फोर्या हो। कहाँ लाँदै आस्याङ यो ढुङ्गा? कसलाई? हँ तपाईँलाई? कहाँबाट निकाल्यो त्यत्रो ढुङ्गा नि?
यो बाहिरै बाहिर हो, तलबाट फालेको।
ठिक छ, यो बाटोको यो छ नि, यो ग्राभेल गरेको, त्यसमा चाहिँ नकोटाउनु, लानु। हुन्छ हुन्छ मामा हुन्छ।
ग्राभल गरेर एक्सेस भएको ढुङ्गाहरू चाहिँ सबै टिपेर लगाएर रहेछ उनीहरूले, बचेको ढुङ्गाहरू। ओहो पुरै हुसु लागेछ माथि चाहिँ, ए बादल बादल हुसु होइन बादल, पारी लमजुङ भयो। मौसम यस्तो छ, घाम चरक्क लागेछ अहिले चाहिँ यहाँतिर चाहिँ। साउ आफै गाडी चलाएर हिँडेछ क्या आज त।
चलाउँ चलाउँदा चलाउँदै।
के गरे हौ? ढुङ्गा ओसार्दै बचेक जाने। अब नागे जाने पर्सि नागपञ्चमी, आजबाट हिजो अस्तिबाटै हिँड्नु थाले मान्छेहरू। हाम्रो गाउँको केटाहरू चाहिँ भोलि जाने भन्ने कुरा गरेको छ। म चाहिँ खोइ जान्छु जान्दिनँ, अलिकति दुखाइ सन्चो भए होइन, सानो तिनो ठोकाइ भएको थियो, एक्सिडेन्ट भएको थियो, सानो तिनो अलिकति खुट्टा दुखिरहेको छ, सन्चो सन्चो त भएको छ। हेर्छु साथी मिल्यो भने जान्छु नि होला। ल यहाँको मौसम चाहिँ यस्तो छ, अहिले साउनको बेला हो, झरी पर्नुपर्ने, योपालि पानी खासै परेको छैन है। ल हेर माथितिर बादल पुरै डुम्म छ, लेकतिर त पानी पर्दै होला।
3 hours later.
ल आज दिउँसो चाहिँ नि यसो बाटो साटो हेरेँ देखाएँ, भचिक चाहिँ पुगेँ आएँ। अहिले चाहिँ अनि साँझको खाना पाक्दैछु। अनि ए यस्तो चिज पाक्दैछ यहाँ। अब यो चिज चाहिँ भन्नु मिल्दैन, कम्युनिटी गाइडलाइन्स कडा हुँदो रहेछ युट्युबको, नाम नलिउँ होला। यो चाहिँ जङ्गली सिकार हो है, हामी चाहिँ घरभित्र चाहिँ पकाउँदैन, त्यसले गर्दाखेरि बाहिर बनाउँदैछु। साउन सङ्क्रान्तिको अगुल्टो फालेको भिडियो पनि त पुरै कम्युनिटी गाइडलाइन्सले पुरै हाल्नु नै दिएन, डिलिट गरे गरे गर्यो। ल यो चाहिँ बनाइन्छ ट्याक्क लगाएर, यो के रहेछ लु आफै हेर्नु, खाइन्छ। हस् त, बाई बाई।